भूमि एउटा जटिल समस्या पनि हो र हाम्रो सबै जनतासँग प्रत्यक्ष जोडिने क्षेत्र पनि हो। त्यसकारण चाहिँ भूमिमा विगतदेखि भएका कतिपय कुराहरू र अहिलेको आवश्यकतामा मेल खाइरहेको अवस्था छैन। त्यसकारण यसको निम्ति अलिकति सुधार नगरिकन अपेक्षा अनुसारको काम हुन सक्दैन भन्ने मान्यता छ र हामी त्यही पाटोमा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
लागेका छौँ। कति सुधार्न सकिन्छ, कति परिवर्तन गर्न सकिन्छ, त्यो एउटा पाटो हो। हाम्रो संरचना, हाम्रा दलहरूको सोच चिन्तनहरू र अहिलेसम्म भइआएका व्यवहारहरू र हाम्रो कर्मचारी संयन्त्र को चिन्तन र उहाँहरूले गरिआएका कामहरू र अहिलेको आवश्यकता र हिजोको अवस्था, यी सबैलाई तुलना गर्दाखेरि कति जान सक्छ भन्ने कुरो एउटा पाटो हो। तैपनि हामी प्रयत्न गर्नुपर्छ र समाधान गर्नुपर्छ भनेर लागेका छौँ। कैयौँ वर्षदेखि नभएका कामहरू अहिले हाम्रो यस अवधिमा चाहिँ थालनी भएका छन्। नीतिगत सुधारकै कुरो गर्नुहुन्छ भने पनि जनतासँग प्रत्यक्ष जोडिएका र तिनलाई समाधान गर्नुपर्ने विषयलाई लिएर अहिले हामीले कानुनमा संशोधन गरेका छौँ अथवा अध्यादेश मार्फत ल्याएका छौँ, होइन त्यसलाई। र अर्को चाहिँ हामी नयाँ ऐन पनि बनाउने गरी ड्राफ्टको प्रक्रियाहरू अगाडि बढाइरहेको अवस्था छ। त्यो अलिकति समय लाग्छ, किन भन्दा सरकारवालाहरूसँग छलफल गर्नुपर्ने, नमिलेका कुराहरूलाई मिलाउनु पर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय कुरोहरू पनि विश्लेषण गर्नुपर्ने, त्यो भएको हुनाले त्यो समय लाग्छ। अहिले तत्कालीन रूपमा जनताका समस्या हल गर्न कसरी सकिन्छ त भन्दा यो बाटो सकिन्छ भनेर केही केही कुराहरू हामीले अध्यादेश मार्फत फुकाइसकेको अवस्था पनि छ। मलाई लाग्छ हिजो विगतदेखि भनिएका कुराहरू भएका थिएनन्, अहिले छोटो अवधिमा भएको छ। तपाईँहरूले यसरी बुझ्न सक्नुहुन्छ। अब अध्यादेश तपाईँहरूले हेरिसक्नु भएको होला, त्यस कारण मैले त्यतातिर व्याख्या गर्न पर्दैन होला भन्ने मलाई लाग्छ। अर्को 20औँ वर्षदेखि सहकारी ऐन सम्बन्धी नियमन प्राधिकरण बनाउनेदेखि लिएर विभिन्न कुराहरू आइरहेका थिए, ती पनि भएका थिएनन्। यस अवधिमा ती कामहरू पनि भएका छन्। त्यसकारण चाहिँ के छ भने यो बिचमा भन्नेले कसरी भन्छन्, हेर्नेले कसरी हेर्छन्सँग मलाई सरकारको विषय बनेन, तर हामीले महत्त्वपूर्ण काम गरेका छौँ र थालनी गरेका छौँ। त्यसलाई अब टुङ्गोमा पुर्याउनको निम्ति कार्यान्वयनको पाटोतिर गइरहेको अवस्था छ। अब यो केही कार्यान्वयनको थालनी भएको छ, केही हुने प्रक्रियामा छ, अब केही अझै मिलाएर जानुपर्ने छ, तर चाहिँ हामी अगाडि बढ्छौँ, समस्या फुकाउँछौँ। सहकारीको समस्या एउटा छ, अनि सहकारी पीडितहरू अथवा समस्याग्रस्त आन्दोलनकारीहरूले गरेको माग एउटा छ, एउटा गर्यो सरकारले भन्ने कोणबाट यसलाई अपभ्रमित पार्ने र वितृष्णा जगाएर हुन लागेको काम नै हुन नदिने कोणबाट कतिपय प्रश्नहरू खडा गरेको पनि मैले पाउँछु। तर हामी दावाका साथ भन्छौँ, सहकारी पीडितहरू, सहकारी आन्दोलनकारीहरूले उठाएका मागहरू, सहकारी वेत्ताहरूले उठाएका मागहरूलाई नै हामीले एडजस्ट गरेका छौँ। जस्तै नियमन प्राधिकरण बनाउने, त्यहाँबाट जानुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो, त्यो हामीले बनाइसकेका छौँ। सूचना केन्द्र खोल्ने भनेर भन्नुभएको थियो, त्यो पनि हामीले बनाइसकेको अवस्था छ। अब अर्को चाहिँ बचत सुरक्षण कोष खोल्ने, त्यो पनि प्रक्रिया, त्यो पनि हामी टुङ्गो लगाइसकेका छौँ र कामको थालनी भइरहेको अवस्था छ, होइन। अर्को न्यायाधिकरण बनाउने भनेर भन्नुभएको थियो, त्यो पनि हामीले प्रक्रिया अगाडि बढाइसकेको अवस्था छ। त्यस पछाडि अब दोस्रो पाटोमा उहाँहरूको माग के हो भन्नु होला भने यो सहकारीहरू जथाभावी दर्ता हुने, एक ठाउँको ठेगाना हुने, अर्को ठाउँमा कार्यक्षेत्र बनाउने, अर्को ठाउँको मान्छे आएर गर्ने, यसले चाहिँ हिनामिना भयो, ठग्यो भन्ने छ। सहकारीको उद्देश्य अनुरूप काम गरेनन्, त्यस कारण यिनलाई नियमन गर्नुपर्छ भन्ने थियो। त्यो पाटो त सुरुवात गऱ्यौँ त हामीले। अनि अर्को अब यो पीडितहरूको समस्या हल गर्नुको निम्ति के गर्ने त भन्दा कुन सहकारीमा कति पुँजी छ, कति त्यहाँ लगानी छ, कति थायी पुँजी छ, त्यसलाई हेर्ने, केलाउने र त्यसलाई त्यो भएको ऋणलाई असुली गर्ने र पुँजीलाई बिक्री वितरण गरेर पीडितहरूको समस्या हल गर्ने गरी हामी लागेका पनि छौँ। अहिले काम भइरहेको छ। कतिपय प्रदेशहरूले त्यही किसिमको कामको थालनी गरेका छन् अनि कतिपय स्थानीय तहलाई पनि हामीले निर्देशन गरेका छौँ, उहाँहरूले पनि कामको थालनी गर्नुभएको छ। हामी केन्द्रबाट पनि कामको थालनी गरेका छौँ। बचत फिर्ता गराउन उचित छ कि छैन? अहिले त हल्लाको भरमा पनि गएको छ क्या। दुई तिनजनाले उचाल्यो भने लौ सबै सहकारी बचतकर्ताहरूले मागे तिमीहरूले अब बचत नगर, अब यी सहकारीहरू डुबे भनेर हल्ला गरिएको छ एउटा। अर्को कर्जा लगेकोलाई कर्जा तिर्न पर्दैन भनेर पनि हल्ला गरिएको छ। यो के छ भने सहकारीलाई फस्टाउन नदिने र जुन सहकारीमा आबद्ध भएर तल्लो स्तरका जनताहरूले आफूले कमाएको जम्मा गर्ने अनि त्यहीँबाट निकालेर व्यवसाय सञ्चालन गर्ने र आफ्नो जीवन निर्वाह गर्दै आर्थिक उन्नति गर्ने व्यवसाय पेसा र त्यो विश्वासमा लागेका थिए। यिनीहरूलाई भ्रमित पारेर उनीहरूको आर्थिक स्थितिमा सुधार आउन नदिने र आफ्नो तिनीलाई चाहिँ विभिन्न बहाना गरेर आफूले स्वार्थ सिद्ध गर्नको निम्ति आफ्नो अनुकूल बनाउन खोज्ने त्यस्ता शक्तिहरूले यसरी लागेको अवस्था पनि छ। त्यसकारण हामी सबै कुरालाई विश्लेषण गरेर कसैको बहकाउमा नलाग्नको निम्ति अनुरोध पनि गरेका छौँ र हामी यसको समाधानको निम्ति प्रयत्न गरेका छौँ, लागेका छौँ, नीति सुधार गर्नुपर्ने ठाउँमा गर्दै आएका छौँ र कामको थालनी पनि गरेका छौँ। तपाईँहरू नआत्तिनुहोस् भनेर हामीले भनेका पनि छौँ र त्यो किसिमको कामको थालनी गरेर केही पीडितहरूको बचत फिर्ता गरेका पनि छौँ। अब फेरि हामी फिर्ता गर्ने तयारीमा पनि गएका छौँ। केही सबै एकैचोटि त हुँदैन त, यत्रो वर्ष यो त अहिले कुरो न अहिले उठ्यो, यो त कैयौँ वर्षदेखि बिग्रिँदै बिग्रिँदै आएको थियो। अनि वास्तवमा तलका सहकारीहरू कुनै बिग्रिएको छैन, तल्लो तहका जहाँ जो जनता प्रत्यक्ष गाउँबाट समूह समूह बनाएर परिचालित गरे उनीहरूले आफू बचत पनि नियमित गरेका छन्, आय व्यय पनि नियमित गरेका छन्, अनि त्यसको रेखदेख गर्ने अनुगमन गर्ने काम पनि नियमित भएको छ र उहाँहरूले आफ्नो कारोबार पनि चलाइरहनु भएको छ। त बिग्रेको के हो भने अहिले मैले भने एक ठाउँमा घर छ, ठेगाना छ, एक ठाउँमा उद्देश्य राखेको छ, अर्को ठाउँको मान्छेले काम गरेको छ। यस्ता कतिपय सहकारीको नीति उद्देश्य विपरीत चाहिँ अर्कै क्षेत्रमा एक असुली गर्ने अथवा बचत गराउने, अर्को क्षेत्रमा चाहिँ लगानी गर्ने, अनि त्यो विधिभन्दा बाहिरको लगानी गर्ने, अनि त्यो चाहिँ लगानी गरेको बिक्री भएन अथवा असुल उपर गर्न सकेन, अनि जसले गर्दा डुब्यो। उदाहरणको निम्ति कतिपय सहकारीहरूले त्यो सहकारीमा जम्मा भएको बजेट चाहिँ प्लटिङमा लगानी गरे अथवा जग्गा किन्नेमा लगानी गरे। बिचमा एकपटक जग्गा वारवारी बढ्यो, किनबेच भयो, त्यसले गर्दा उनीहरूले आकर्षण देखे, केही सहकारीले पुँजी पनि जम्मा गरे नगरे होइनन्, होइन? तर यो पछिल्लो चरणमा त्यसरी बिक्री वितरण भएन, नभएपछि उनीहरूको जग्गा जमिन ठप्प बच्यो, अनि यता कारोबार चलेन। यसले गर्दाखेरि नै अप्ठ्यारो भएको छ। त्यसकारण हामीले सबै खाले सहकारी भनेपछि सहकारीको उद्देश्य अनुरूप नै काम गर्नुपर्छ भन्ने मान्यताको आधारमा अहिले केही अङ्कुश लगाउने, नियमन गर्ने, त्यसको छानबिन गर्ने, अनि त्यसलाई कारवाही गर्ने, त्यसलाई दण्ड जरिवाना गर्ने, होइन अब जेलै पठाउनु पर्ने भए अदालतमा पठाउने, यी सबै कुराहरू अहिले हामीले थालनी गरेका छौँ त कामको। मुलुकमा 31,400 जति सहकारी छन्। यी कतिपय एकदम राम्रो पुरस्कृत भएका सहकारीहरू पनि छन्, होइन? अनि एक दुई ल मान्नुहोस् यतिमा ल एक दुई सय नै 300ले गलत गर्यो होला, अनि त्यत्रो सहकारी गलत भनेर व्याख्या गर्न मिल्छ त? त्यो त मिल्दैन। त्यस कारण यो अलिकति भ्रम फिजाएर फाइदा लिने तब्का पनि लागेको अवस्था छ। कतिपय कमजोरी भएका छन्, त्यसलाई सच्याउन थालिएको छ। यदि सचिएन भने उसलाई नियमअनुसारको कारवाही पनि गरिन्छ। मन्त्रालयभित्रको अन्तर समन्वयको कुरो त हामीसँग कुन कामको थालनी भएको छ त्यसको फाँट छ, त्यसको विभाग, त्यसको शाखा छ, होइन, त्यसको महाशाखा छ, त्यही अन्तर्गत हामी रेली गर्ने गर्छौँ। अरू अरू फाँट शाखा जो अर्को विषयसँग छ उसलाई सरोकारमा परे मात्रै बोलाउँछौँ, होइन? नत्र जुन शाखा सम्बन्धित छ त्यही शाखाले काम गरिरहेको हुन्छ। केही त्यस्तो पऱ्यो भने मन्त्रालय वाइज सामूहिक रूपमा छलफल पनि गर्ने हुन्छौँ। त्यहाँ के भएको छ, त्यहाँ के भएको छ, त्यहाँ के भएको छ, रिपोर्टिङ लिने र अनि देखिएका कुराहरू सुझावको रूपमा राखिदिने, सुनेका कुराहरू कसैले केही कुरो सुनेछ भने यो त यस्तो आएको छ है भनिदिने, त्यो पनि हामीले प्रक्रिया थालनी गरेका छौँ। यसो भएको हुनाले मन्त्रालयभित्र समन्वय नभएको भन्ने छैन, समन्वय छ। तर चाहिँ समन्वय हुँदाहुँदै मैले अहिले भने नि, अब हाम्रो कार्यशैली र अनि प्रक्रियागत रूपमा केही केही कुराहरू आजै गर्छु भने आजै नसकिएका पनि हुन सक्छन्, छन् पनि। त्यसो भएको हुनाले यसलाई चाहिँ अझै छिटो कसरी गर्न सकिन्छ, अझै प्रक्रिया छिटो गर्ने विधि के हुन्छ भनेर हामी खोजी गर्दैछौँ। मन्त्रालयसँगका प्रश्न र कुराहरू छन्, त्यसमा चाहिँ के छ भन्नु होला भनेदेखि अब आवश्यकता पर्दा समन्वय गर्ने हो। कतिपय आवश्यकता पर्दा समन्वय गर्दा नि आफ्नो जडतामा अनि आफ्नो एउटा प्रक्रियामा अडिग हुन्छु भन्दाखेरि सहयोग हुने कुराहरू पनि सहयोग नभएको हुनसक्छ, कहिलेकाहीँ त्यस्तो पनि पर्छ। अनि कहिले के हुन्छ भन्नु होला भनेदेखि अब त्यो एकातिर चासो दिने अर्कोतिर नदिने गरेको हुनाले पनि त्यस्तो ढिला हुने हुन्छ। अब यसलाई पनि हामी समन्वय गर्नुपर्छ, अन्तर मन्त्रालय अन्तर निकाय पनि समन्वय गरेर जानुपर्छ भनेर पटक पटक छलफल गरिरहेका छौँ। हामीले क्याबिनेटमा पनि भनेका छौँ, बाहिर पनि भनेका छौँ, विभिन्न मन्त्रालयको साथीहरूसँग बसेका पनि छौँ। त्यसो भएको हुनाले विगतमा समन्वय भएन भन्ने कुराहरू आएको थियो, अहिले हामी त्यो समन्वयलाई जोडिरहेको अवस्था छ। म कुनै अल्मलिएको पनि छैन, हामी अल्मलिएर काम गरेका पनि छैनौँ। एउटा लक्ष्य बनाइएको छ, यो यो काम गर्नुपर्छ भनेर म आउने बित्तिकै केही बुँदाहरूलाई अगाडि सारेर यो यो काम गर्ने भनेका थियौँ। र त्यसमा पनि फेरि अर्को पाटो हामीले 100 दिने कार्यक्रम भनेर बनाउने गरेका पनि छौँ, होइन। प्रत्येक 100 दिने कार्यक्रममा के के गर्ने भनेर बनाएका पनि छौँ। अनि प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू र मन्त्रीको बिचमा यो एग्रिमेन्ट पनि भएको छ अथवा सहमति पनि भएको छ कि यति काम हामी यसरी गर्छौँ भनेर, होइन। र हामीले पेस पनि गर्ने गर्छौँ। त्यस कारण म चाहिँ आफ्नो लक्ष्यमा अलि तात्न पर्यो होला, अलि बढी मेहनत गर्न पर्यो होला, सर हुने ठाउँमा चाहिँ कतै ब्रेक हुन्छ कि भनेर कराउनु पर्यो होला, त्यो पाटो एउटा होला। तर चाहिँ आफ्नो जुन लक्ष्य बनाइएको छ त्यो लक्ष्यअनुसार अगाडि बढेको छु भन्ने लाग्छ। र त्यो किसिमले काम भएको कुरो पनि मन्त्रालयबाट मात्रै होइन, बाहिरबाट पनि आएको मैले पाउँछु। ऐनमा संशोधन गरेर ल्याइयो हामीले अध्यादेश मार्फत, हिजोसम्म नभएका कुराहरू फुकाइयो। त्यसले सहकारी बेताहरू, सहकारीमा काम गर्ने साथीहरू, समूहमा आबद्ध भएका साथीहरूले अब केही हुन्छ भन्ने सन्देश गएको छ। यो मैले भन्नु पर्दैन, उहाँहरूले भन्नुभएको छ। हो, त्यो पनि पूर्णता नभएको हुनसक्छ, त्यो पनि पूर्णता नभएको हुनसक्छ, किनभने काम गर्दै जाँदा केही कुरो त देखिन्छ फेरि, अनि केही दिँदाखेरि त्यसलाई सुधार गर्नुपर्ने हुन्छ, त्यो अर्को पाटो होला, होइन। एउटा यो पाटो हो। अर्को कुरो के छ भने कैयौँ वर्षदेखि बस्दै आएका जनताहरूले आफ्नो यो मेरो घरको जग्गा, यो मेरो हो, यो मेरो आफ्नो भन्न पाएको छैन, होइन, पाएको छैन। यो सयौँ वर्ष अहिले यहाँ एउटा हल्ला आउने पनि गर्छ क्या, मैले लौ माफियाहरूलाई भूमि दिने भए भन्ने खाले एउटा हल्ला पनि ल्याउँछन्। म उहाँहरूलाई भन्न चाहन्छु, पहिलो कुरो भनेको हामीले परिवर्तन गर्दा कुन लक्ष्य ल्याउँ एउटा, अर्को सरकारको दायित्व सबै जनता समान हो कि होइन दोस्रो, यो कुरालाई बुझेर बहस गर्न आउनुहोस् भन्न चाहन्छु म। कोही त्यस्तो भन्छ भने भूमिमाफियालाई दिने या अन्य प्रचार गर्ने, सर्वस्व मास्ने त्यस्तो देख्नुहोस् भने बहस गर्न आउनुहोस् भन्न म एकदम आह्वान गर्न चाहन्छु। किनभने हामीले वास्तविक अहिलेको समस्या के हो त्यो फुकाउन खोजेका छौँ र त्यही भनेर भूमि अध्यादेश पनि ल्याएका छौँ। त्यसमा हामीले 4-5 वटा कुरा गर्न खोजेका छौँ। सयौँ वर्ष, 200 वर्षभन्दा पहिलादेखि बसेको छ मान्छे, नेपालमा बस्ती बस्दाखेरिदेखि बसेको छ मान्छे। उसको अहिले आफ्नो भन्ने छैन, घर बनाएर बसेको छ, आफ्नो भन्ने छैन। मान्छेले भन्छ ए लौ मास्ने भयो, ल उहाँ जो कोही यो सरकारमा आओस्, जो कोही यहाँ प्रतिनिधि बनेर आएर मन्त्री बनोस्, अनि उहाँले त्यो कुरो बोल्नुपर्छ कि पर्दैन? त्यो उहाँहरूले बोल्ने कुरो हामीले गरेको हो, कुनै बाहिरबाट ल्याएर सिर्जित गरेर ल्याएको होइन। जस्तै म तपाईँहरूलाई उदाहरण दिन्छु, कैयौँ ठाउँ यही काठमाडौँका भनौँ, काठमाडौँका पुराना आदिवासी बस्तीहरू अहिलेसम्म दर्ता छैन, जसलाई सोबासी भनिन्छ। कतिपय साथीहरूले सोबासी के भनेको के हो भन्नु होला, होइन। सबभन्दा पहिला बसोबास गर्ने स्वतः बसेकालाई सोबासी भनिन्छ। तिनले जग्गा आफ्नो आफ्नो भन्ने हक पाएको छैन। एउटै मुलुकमा एक थरले आफ्नो पूर्जा पाएको छ, जग्गा धनी म हुँ भनेछ, किनबेच गरेको छ, ब्याङ्कमा धितो राखेर कारोबार गरेछ, व्यवसाय गरेछ। अर्को मान्छे जीवनभर मलाई अधिकार चाहियो, मलाई अधिकार चाहियो, स्वामित्व मैले पाउनु पर्यो भनेर चिच्या चिच्याइ गरेछ। त्यस कारण हामीले ती सोबासीको जग्गा नापेर दिने भनेर भनेका छौँ। त्यो गलत गरियो कि सही गरियो तपाईँहरूले विश्लेषण गर्नु न। अर्को तराईतिर प्रशस्त गाउँ ब्लक भनिन्छ, गाउँ ब्लक जो चाहिँ तराईमा बस्ती बस्दाखेरि बसेको गाउँ हो नि त, ती जग्गाहरू अहिलेसम्म नापी भएको छैन, नापी भएको छैन। तिनलाई हामीले जग्गा दिने भनेर नापीको अभियान चलाएका छौँ। ती जग्गा दुई किसिमका छन्, एउटा गाउँ ब्लक भन्छ, एउटा बाल बिटौरी भन्छ। बाल बिटौरी दिनै नमिल्ने छ, कानुनले रोकेको थियो, त्यही बाल बिटौरी फुकाएका छौँ। बाल बिटौरी भनेका ठुला ठुला बजारहरू, हिजो बजार व्यवस्थापनको निम्ति बाल लिएर वितरण गरेको, सरकारले वितरण गरेको जग्गा त्यति बेला बस्ती बस्दाखेरि धेरै जसो सिमानाका बजारहरू छन् होइन, धरान बजार छ, अब वीरगञ्ज बजार छ, अनि यो कृष्णनगर बजार छ, तौलिया बजार छ, यस्तै यस्तै धेरै बजारहरू छन्। ती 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 घरहरू छन्, त्यत्रा महलहरू छन्, तर आफ्नो नाउँमा जग्गा छैन। तिनलाई दिने कि नदिने, उहाँ आउनु पऱ्यो नि। उहाँहरूले त्यस्तो विरोध गर्ने मान्छेले भन्नु यिनलाई दिन हुन्न, यिनीहरू होइनन् नेपाली भन्न सक्नु पऱ्यो नि उहाँहरूले। अनि अर्को सयौँ वर्षदेखि बस्तीमा बसेको छ, अब के भयो भन्नाले नि अनि यहाँ वनमास्नी भए पनि भन्ने कुराहरू आएको छ कि अर्को राज्यलाई के हुन्छ, राजस्व उठ्ने हुन्छ, नियमित रूपमा राजस्व आउँछ। अहिले त त्यहाँबाट हामीले राजस्व पनि पाएनौँ, सरकारको आम्दानी त घाटा भएको छ नि त। अहिले देशमा सङ्कट आएको छ, आर्थिक मन्दी भएको छ भनिएछ, त्यसरी जमिन बसेका छन्, त्यसरी बस्तीहरू छन् बसेका छन्, त्यहाँबाट राजस्व आएको छैन। त्यो नियमित राजस्व आयो भने पनि म त भन्दैछु अहिले हामीलाई यो काममा रोकटोक नगरिकन सबैले सहयोग पुर्याउन्, 1-1.5 खरब मैले यही सालमा उठाइदिन्छु। तर चाहिँ के हो भन्नु होला भने काम गर्ने त दिनु पऱ्यो नि, सुरुवातै भएको छैन, थालनी गरे छैन, विरोधका स्वरहरू भएको छन्। त्यस कारण म के अनुरोध गर्न चाहन्छु सबैलाई भने नेपालमा रहने सबै नेपालीहरूको समान अधिकार छ, सबैलाई बासको ग्यारेन्टी हुन्छ, संविधानले व्यवस्था गरेको छ। त्यस कारण हामीले अहिले के भन्यौँ भने भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिन्छौँ भन्यौँ। तिनीहरू अब ती बस्तीहरूलाई कस्ता बस्ती भनिन्छ, अहिले मैले नाम लिएका सहर बजार, तिनलाई अव्यवस्थित भनिन्छ। ती सुकुम्बासी पनि होइनन् होइन, तिनी भूमिहीन पनि होइनन्, दलित मात्रै पनि होइन, कोही कोही त होला नि दलित। अनि तिनलाई अव्यवस्थित भनिन्छ। अनि सुकुम्बासी त सुकुम्बासी नै भए, दलित दलित नै भए, उनीहरूलाई संविधानले तुरुन्तै दे, बास दे भनेर भनेकै छ। अनि कि त हामी संविधान मान्दैनौँ, यो त्यस कारण यो काम हुँदैन भनेर जानु पर्यो। अनि संविधान मान्ने, यही सरकार अन्तर्गत रहने, सरकारमा पनि कतिपय रहने, सरकारको प्रक्रियामा पनि आउने, अनि त्यहाँबाट विरोध गर्न मिल्छ? त्यस कारण चाहिँ म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, सकारात्मक कोणबाट सोचौँ र देखिएका समस्याहरू जो हिजोको सरकारले गरेन, हिजोको व्यवस्थाले गरेन भनेर दुई दुई पटक परिवर्तन गरेर हामी यहाँ आइपुगेका छौँ। जनताले परिवर्तनपछि हाम्रा समस्या हल हुन्छन् भनेर अपेक्षा गरेको छ। अनि त्यो काम गर्ने सवालमा एकजुट भएर किन नगर्ने? तँ तर मम गर्ने, आफूले गर्न नसक्ने अर्काको विरोध गर्ने, आफूले थालनी नगर्ने अर्काको विरोध गर्ने, थालनी गर्नलाई त्यस्तो गरेर समस्या हल हुन्छ? हुँदैन। त्यस कारण राष्ट्रहितको निम्ति, यो राष्ट्र बनाउनुको निम्ति, जनताका समस्या हल गर्नको निम्ति सबै भावनात्मक एकता कायम गरेर लागौँ, समस्याको समाधान हुन्छ। सबै मिलेर लागेपछि सबैले गरेको हुन्छ नि। होइन, मैले दिनै पर्दैन। प्रधानमन्त्री कार्यालयले मेरो 4 महिने अभियानको कार्यक्रमलाई त 90 दिएकै छ, 90 दिएकै छ, सबभन्दा बढी काम गरेको मन्त्रालय भनेर दिएकै छ होइन। अहिले पनि मैले जुन लक्ष्य राखेको थिएँ, लक्ष्य राखेकोमा यो दुईवटा मात्र बुँदा रोकियो, त्यो पनि अहिले अब फुक्दैछ।